Hi guys, welcome to my mini vlog. आज चाहिँ मेरो डे अफ थियो अनि साथी र मेरो चाहिँ तामा तामा बिदा मिल्यो। सो हामी चाहिँ योदाबासी जाने काम थियो, ल गइदिउँ न त भनेर हामी चाहिँ योदाबासीतिर लागेको। म चाहिँ चुरुमीबाट ट्रेन चढेँ अनि साथी पनि त्यही ट्रेनमा चढेको थियो।
यस्तो अल्छी, यस्तो अल्छी दुईजना नै। योदाबासी गएको पनि कति बजे, 3 बज्न लाग्थ्यो क्यारे सायद। अनि योदाबासी गयौँ त सिमको नोरिकाई गर्ने भनेर गएको थियौँ खास। उसको पनि नोरिकाई थियो, मेरो पनि नोरिकाई थियो। यस्तो टाइम लाग्यो, 2-3 घन्टा त्यही टाइम लाग्यो हाम्रो। यहाँ डुल्दै दुईजना एकछिन पर्खिरहेको। बिग क्यामेरा होइन, योदाबासी डुलिरहेको गाइस, डुलिरहेको गाइस। काम भ्यायो अनि योदाबासीतिर एकछिन डुल्यो। अनि त्यसपछि हामी चाहिँ लाग्यो बिग क्यामेरातिर। बिग क्यामेरा चाहिँ किन गएको भन्दाखेरि एक महिना अगाडि चाहिँ साथीको बर्थडे थियो अनि हामीले गिफ्ट नै दिएको थिएन क्या। अनि हामीले बिग क्यामेरामा चाहिँ गिफ्ट हेरेको थियो, त्यही दिन किन्ने भन्दाखेरि अनि त्यो दिन चाहिँ लाजोना नै बन्द रहेछ। सो हामी चाहिँ यत्तिकै गयो बर्थडे मनाउन। अनि आज दुईजनाको बिदा मिलाएको थियो, त्यही भएर यसो गइदिउँ न त भनेर गयौँ। अनि किनेर गिफ्ट दिएको उसलाई मक्ख छ है ऊ चाहिँ। त्यसपछि हामी चाहिँ त्यहाँबाट निस्केर त्यहीँनिरको जियु जारातिर यसो डुल्यौँ।
हामी चाहिँ अब स्टारबक्स खान जान लागेको। Starbucks, Starbucks, Starbucks. म चाहिँ सिट कुरेर बसेँ, साथी चाहिँ गयो स्टारबक्स ल्याउन। यस्तो जाडो थियो, यस्तो जाडो थियो कसम आज। अनि मैले चाहिँ जहिले माचा क्रिम खाइरहेको हुन्थेँ, अनि आज चाहिँ बेसरी जाडो थियो, सो तातो खाने भनेर अनि व्हाइट मक्का र व्हाइट क्यारामेल लिएर आएको थियो साथीले। अनि हामी त्यहाँ चाहिँ धेरै बसेनौँ, निस्किहाल्यौँ। अनि बाहिर त्यहीँनिरको बाहिरतिर यसो डुल्यौँ, खायौँ। अनि हामी चाहिँ खाना भोक लागेको थियो, सो खाना खान जाऊँ न त भनेर हामी चाहिँ लाग्यौँ थाई रेस्टुरेन्टतिर। यो रेस्टुरेन्ट चाहिँ केकु कावासाकीको दाइसको बिल्डिङमा छ। म चाहिँ अहिलेसम्म गएको थिएन, साथी चाहिँ पहिला कतिचोटि गएको रहेछ, सो मेरो चाहिँ फर्स्ट टाइम हो।
हामी चाहिँ आज घडी किनेको उसको।
राम्रो लाग्यो। सेम सेम छ, अलिकति डिफरेन्ट।
सेम सेम छ है। ल त्यहाँ।
1, 2, 3 go.
कोची
ठिक छ।
लगाइदिउँ त ल।
प्लास्टिक निकाल्ने, प्लास्टिकै उकाइन आउँछ त्यो त अहिले कपडा। अब यो अहिले त ठिकै थियो त, अहिले त के ठुलो भएको त?
बाई। ठिकै छ।
आफैले सार्नु सक्छ।
सेम सेम हो, अब उसको अलि ठुलो, मेरो अलि सानो।
सासुबुरीमा भेटेको चेस त गर्नै पर्यो। अनि हामी चाहिँ खामपाई गऱ्यौँ।
भयो ल, यति भयो त। ऊ त्यस्तै थियो, तिनीहरूले खायो नि।
ल हामी चाहिँ थाई रेस्टुरेन्टबाट खाएर निस्क्यो।
कति पर्सेन्ट
खाना चाहिँ मिठो थियो। खाना कस्तो लाग्यो?
मिठो लाग्यो। मेरो अल टाइम फेभरेट हो।
म चाहिँ फर्स्ट टाइम आएको।
तर धेरै खाँदैन नि त हामीले आज।
अँ क्या, यत्तिकै ध्वस्त भयो है।
खासै मैले चाहिँ त्यहाँ प्रायः धेरै जसो आइटमहरू खाएको छ, तर पनि आज खै किन हो हामी धेरै खानै सकेन। ओ
खाना चाहिँ मिठो थियो है, जे भए नि पिरो पिरो। टाइसन।
जाडो भएर अब हामी चाहिँ ट्रेन चढ्न जान लाग्यो।
टाइसन, टाइसन। जाडो भएर होइन, घर जानलाई ट्रेन चढ।
अहिले यहाँ त ठिकै छ, घर पुगेपछि अलि त्यो त नजिकै छ।
रेसमालाई गिफ्ट चाहिँ एक महिनापछि दियो, बर्थडेको, बर्थडे पार्टी खाएको एक महिनापछि।
एक महिनापछि पनि एक वर्ष अगाडि हेरेको गिफ्ट पऱ्यो। म त मेरै अगाडि किनेर मलाई गिफ्ट दिएर म त
तर्सिरह होला एकछिन।
तर्सिएर म चाहिँ होइन, उसलाई यसमा के हो त थिएन, किन किन्छ भनेर म त फेरि पुरुरु हिँड्छु।
निलमले के किन्न लाग्यो?
म कति नादान,
म किन्छु हौ पछि किन्न चाहिँ पैसा भयो, पैसा भयो भने।
मनमा कति नादान, म कति नादान, मलाई फेरि थाहै छैन मेरै अगाडि किनिरहेको गिफ्ट त्यो मेरो लागि हो।
त्यतिखेर किन्ने भने खास त्यो दिन चाहिँ लाजोना बन्द थियो क्या, लाजोना बन्द भएर त्यही भएर हामी चाहिँ सब अगाडि आएर गएको, लाजोनै बन्द। अनि त्यसपछि अनि उताको बिग क्यामेरामा चाहिँ नदेखायो क्या, थिएन।
ए त्यहाँ चाहिँ देख्यो अनि उताकोमा चाहिँ नदेखेको। उयोको त
के किन्ने रे?
के के किन्ने, फेरि हिट प्रोटेक्टर किन्ने,
अरू
अर्को हेयर मिल्क किन्ने, अनि निलम तातीले दिएको डाइसन सर सर गर्ने, अनि म त गर्ने।
ल, कहिलेकाहीँ मेरो कपाल पनि
はい、簡単に仕上げです。たった10分じゃないよ。5分でできました。朝の忙しい時間でもたった5分でできました。よかったじゃあ。
じゃあよろしくね。
サラサラの髪がすごいじゃん。
रेशमा च्याङ चाहिँ चुरुमी चिबा झऱ्यो, म चाहिँ चुरुमी एकी झरेर घर
कति चिसो।
म चाहिँ घर आइपुगेँ। आजको दिन चाहिँ यसरी नै बित्यो हाम्रो। Thank you for watching.